के छ?
आमा, कसरी थाहा भयो आज घरमा सासू छैन भनेर?
अब यो घरको चियो चर्चा गरिरहेको मान्छे हो नि त म। तिमी कतिखेर बाहिर आउँछौ भनेर ढुकेर बसेको थिएँ, तिमी बाहिर आएनौ। तिम्रो सासू फुत्त निस्केर गएपछि मलाई बल्ल आनन्द आयो कि, अनि ताल पर्छ यतिखेर भनेर आयो। के छ
अब यत्तिको चाहिँ हुनुपर्छ के, मेरो बोयफ्रेन्ड हुनुमा यत्तिको चाहिँ हुनुपर्छ।
यति मात्रै?
आफै बुझ्नु पर्यो सबै कुरा, आउने जाने। म पनि यति बेला तिमीलाई धेरै सम्झेर बसिरहेको थिएँ, एकछिन नआएको भए म आफै बाहिर आउँथेँ, तर तिमी आइहाल्यौ।
अनि हो,
जे होस्,
तिमीले मलाई कल गर्नु पर्दैन सासू बाहिर निस्किनु लाग्छ भनेर
मोबाइल हेर्दै थिएँ, गर्नेवालामा थिएँ, तिमीलाई कल गर्नुपर्छ र आफै बुझेर आउने मान्छे।
है? अनि के छ त हालखबर?
ठिक छ, आज त रमाइलो गर्नुपर्छ है।
ठिक छ है। आज म यतै बस्छु है।
अँ बस न, अब सासू आउँदैन किन जाने हो र? त तिमी जाने भने पनि म जान दिन्न नि, फेरि जालौ नि।
ल जाने भए आउँछ त म। यस्तो जाडो छ यो मङ्सिरको बेलामा, यो सिरक सिरक ओढेर आनन्दसँग बस्ने हो नि त आज त।
ओहो,
आज चाहिँ जे होस् होइन
सासू पनि बलै बलै बल बहाना बनाएर कहिले निस्केला भएको थियो,
भनेको, जाडो पनि कस्तो जाडो छ कि हेर न होइन।
आनन्दले बस्न नि नपाउने। आज त मैले सोचेको जस्तै भयो।
अनि तिम्रो सासू भोलि आउँछिन् कि पर्सि आउँछिन्?
अब त्यो थाहा छैन, जे होस् आज चाहिँ आउँदिनन्, भोलि पर्सि जहिलेसुकै आयो। तिमीलाई आज बसेर पुग्दैन र?
होइन, भोलि बिहान चाँडै आइन् भनेदेखि 4 बजी जाडोमा किन उठेर जानु भनेर नि।
चाँडै आउँदिनन्, भोलि कतिखेर आउँछिन् थाहा छैन। भोलि आइन भने भोलि पनि फोन गर्छु, आऊ ल।
फोन गरेर सोध नि तिम्रो सासूलाई, मिल्दैन?
सोध्नु र
भोलि आउने कि के छ, कहिले आउने भनेर सोध्नु हुँदा किन सोध्नु?
आज आउँदिनन्, आज बसौँ न, भोलिको कुरा भोलि हेरौँ ल, हुन्न?
शङ्का शङ्का। तिमीले प्याज खाइछौ हो, कस्तो प्याजको बासना आइरहेछ कि? जा मुख धोएर अन्त ब्रस गरेर आऊ।
अँ प्याज खाने।
ब्रस गरेर आऊ कि जाऊ। किन हाँसेको
मलाई भात खाँदा प्याज नभई हुँदैन कि।
हो?
तिमी आउने भन्ने थाहा थिएन, नत्र त अघि नै ब्रस स्रस गरेर नुहाएर बस्थेँ, के को ब्रस मात्रै। तर ठिक छ।
होइन तै पनि होइन, बास्ना त मलाई पनि मनपर्छ प्याजको होइन। धेरै नहाँस नि, किन हाँसिरहेको? पावर सकिन्छ अहिले नि, पावर सकाएर अनि
तिम्रो जस्तो पावर छैन मेरो, हाँस्दैमा सकिने।
हो र।
तिम्रो हाँस्दैमा सकिन्छ?
अब हेरौँ नि त, थाहा हुन्छ आज कसको कति पावर रहेछ भनेर।
ल ल, अनि खाना खाएर आओ।
खाना खाएर आएको नखा भयो नि के
त्यही त। ए आज त म खानासाना बनाएर खुवाउन सक्दिनँ तपाईँलाई, आज त तातो भएर यहाँ गफ गरेर बस्ने।
खाना खाने गरी आयो नि के, अर्कै चिज खाने गरी आएको नि त
त्यो तिमीले भन्नै पर्दैन क्या।
होइन त। अनि तिमीलाई केही कन्फ्युजन छ कि भनेर भनिदियो नि त। अन्त भन्नु पर्दैन त्यो त मलाई थाहा छ।
छैन, थाहा छ।
अनि यहाँ सुन, म तिमीलाई यति धेरै माया गर्ने भएको छु यार, के गर्ने? तिम्रो त्यो विदेशमा भएको छोडिदिने कि के हो?
म पनि आजकल धेरै सोध्छु क्या, तिमी बिना त म बाँच्नै सक्दिनँ। अब ऊ आयो भने पनि म उसँग बस्नै सक्दिनँ।
अब हेर न, तिमी यति राम्री छेउ, यति रसिली, यति रष्टपुष्ट भएकी श्रीमतीलाई छोडेर विदेशमा बस्ने भने त गलत हो नि त।
त्यही त, मलाई पनि त जाडोमा एउटा साथी चाहिँदैन र, तिमी आफै भन त।
जाडोमा मात्रै होइन, गर्मीमा पनि चाहिन्छ कि। अब घर ढलानको छँदैछ, यत्रो 2.5 तला घर छ, जग्गा जमिन छ, राम्रै छ त्यस्तो होइन। पैसाले सबै थोक त होइन नि त। पैसा चाहिन्छ, चाहिँदैन भने होइन, तर तिमीहरू खाना लाउनै नपुगेको, घरै नभएको मान्छे त होइन नि त।
त्यही त, मैले त्यही भएर त म तिमीसँग यतिको नजिक छु नि। ऊ यहाँ भए भए त तिमीसँग यसरी बस्थेँ त, त्यति त बुझ न हो।
अब ऊ आएपछि त फेरि मलाई वास्ता नगर्ने होला नि त होइन।
ऊ आउने बेलासम्म म तिमीसँग हिँडिसक्छु, उसलाई कुरेर को बस्छ?
मलाई कस्तो लाग्छ भनेदेखि अहिले होइन, म त कस्तो लत बसिसक्यो क्या तिमीसँग बोल्ने, तिमीसँग कुरा गर्ने होइन। अनि मलाई त त्यो यस्तो हो, अब मेरो पनि अहिलेसम्म बिहे भएको छैन, तिमीलाई थाहा छ होइन। तिम्रो बिहे भए पनि मलाई केही आपत्ति छैन, तर यस्तो नि त, हामी भागेर जाँदाखेरि पछि फेरि अब के हुन्छ, यसो गर न, तिमी एउटा सानो न्युज झिकेर बरु डिभोर्स सिभोर्स पो गर्ने हो कि?
भागेर 1-2 महिना टाढा बसौँ ल, 1-2 महिनापछि खोज्छ यताउता बिर्सिन्छ, हामी उतै सेटल भइसक्छौँ।
तिमीलाई कतिको माया गर्छ, खोज्छ कि खोज्दैन भन्ने कुरा कि माया कति गर्छ
अब खोजेर मात्रै के गर्नु, यहाँ चाहियो मलाई, वहाँबाट खोजेर के हुन्छ र?
यहाँ त्यो त हो। तैपनि यस्तो नि त, अब पैसा सैसा कति पठाउँछ उसले, हिसाब किताब कतिको दिन्छ, के छ त?
पैसाले के हो, तिमीले नि दिन्छौ नि मलाई त, माग्यो भने पैसा दिँदैनौ?
तिमीले माग्नै पर्दैन, मसँग भएकोलाई दिइरहेको छ त।
अनि पैसाले मात्रै हुँदैन नि त, पैसा त दिइरहन्छ, मलाई पनि त्यस्तो लाग्दैन। तर मलाई अब तिम्रो माया लाग्छ।
है
उसलाई मैले पुरा बिर्सिसकेँ, अब कसरी भन्नु के गर्नु केही थाहा छैन, त्यो भन्न पनि सक्दिनँ। ऊ आउने बेलामा तिमीसँग हिँडिसक्छु म त। तिमीलाई चाहिँ मैले भन्दैछु नि, फेरि मलाई छोडेर जाल्यौ नि तिमी।
त्यस भए अब के छ, बत्ती निभाइदेऊ।
निभाउने अब कति बज्यो र त्यही पनि।
यो को हो? यो भुस्टिरे को हो? यो भुस्टिरे तैँले आज भुस्टिरे तेरो तँलाई मेरो छोरो उहाँ 50 डिग्रीको घाममा पैसा कमाएर तेरो नाउँमा खनी पठाउने, यो भुस्टिग्रे ल्याएर यहाँ राख्ने।
ऊ कोही होइन के आमा, मलाई पढाउने सर हो। कुरै नबुझी तपाईँ यत्तिकै झम्टिनुहुन्छ। जाडो भयो भनेर ऊ यहाँ छेउमा बस्या मात्रै हो, ऊ मेरो सर हो।
को सर? कसको सर? कहाँको सर? तेरो तँलाई अहिले चाहियो होइन भुस्टिग्रे? तँलाई मेरो छोरा उहाँ त्यत्रो 50 डिग्रीको घाममा काम गरेर तँलाई पैसा पठाउने, तैँले त्यो भुस्टिग्रालाई सर रे, अझ त्यही सरलाई पैसा खर्च गरिरहेको छस् होइन तैँले?
होइन क्या आमा, ऊ सर हो। अनि एक्कासी आउनुभयो, मैले बिचैमा अस्ति नि पढाइ छोड्या भएर अब फेरि पढ्न आऊ कि भने म घरमै आएर ट्युसन पढाउँछु भनेर भन्न आएको।
ए अझ ट्युसन पढाउँछु, खुब भन्ने ट्युसन पढाउँछु।
अनि मेरो त पढ्ने नै उमेर छ नि त, किन सानैमा बिहा गराइदिनु भयो त छोरालाई लगेर?
तँलाई बिहा गराइदिनु, मैले गराइदिएँ पनि बिहा। कस्तो आइमे रहेछ, छरछिमेकीले थाहा पायो भने के हुन्छ?
छरछिमेकले देखे र नदेख्ने गरी आएको कसरी थाहा हुन्छ?
अनि म यहाँबाट घरबाट जाने बित्तिकै यहाँ केटा बोलाउनु पर्छ?
मैले बोला होइन, म उसको विद्यार्थी हो।
हेर आज फेरि चक्का जाम भएर रहेछ के, ठ्याक्कै गाडी बन्द रहेछ र पो म यहाँ फर्केर आएर यस्तो तमासा देख्नु पर्यो यसको। तँलाई लाज सरम।
तपाईँ मलाई त्यति पनि विश्वास गर्नुहुन्न, म त्यस्तो गर्छु होला त? अब बस्दा के हुन्छ,
बस्दा के हुन्थ्यो र? धेरै
अब भोलिबाट चाहिँ त्यहाँ बसाउँछु, तर पढ्न चाहिँ पर्यो नि त। भोलिदेखि आउनुहुन्छ अब सधैँ। अब नराम्रो नसोच्नु, उहाँ सर नै हो, नभए त उसको घरमा बुझ्न जानु, ऊ टिचर हो एउटा। त्यस्तो गर्छु होला त म? त्यस्तो गर्ने नै मेरो नियत हो भए भने त म चुकुल लाउँथेँ होला, ढोका पनि खुल्लै रहेछ।
बिर्से होलिस् नि, बिर्से होलास् के, बिर्से होलास् नि त। अब सासु निक्लेर गई केही दिनको लागि भनेर म अब धन्न अझ गाडी चलाएको भए जान्थेँ, तैँले आज रातभरि यहीँ राख्ने रहेछस्।
अब पढेर नसक्या भए त अब पढिन्थ्यो 10-11 बजीसम्म।
त्यही हो पढेको, हात समाएर पढ्ने मान्छेले त कापी किताब ल्याउँछन्, कलम ल्याउँछन् हातमा।
आजकल जमाना कापी किताब यहाँ मोबाइलमा जे पनि पढ्न मिल्छ, यहीँ बुझ्न मिल्छ, यहीँ देखाउन मिल्छ। यहाँ हामी मोबाइल हेरेर यसरी पढिरहेको थियौँ, तपाईँले हेर्दा नराम्रो देखियो। कापी किताब चाहिन्छ त?
हेर मैले पो देखेँ, ल ठिकै छ, ल पढ, मैले तँलाई नपढ पनि भनेको छैन, छोराले पनि नपढ पनि भनेको छैन, हो कि होइन? ल हेर बुहारी, तैँले मलाई के अरे मैले तँलाई नपढ पनि भनेको छैन, पढ पढ, तिमीहरू त अघि बढेको त मलाई खुसी लाग्छ के, तर चाहिँ यसरी केटा यसरी ल्याएर बस्न ठिक हुँदैन। हेर बुहारी, अब छोरा पनि अब परदेशमा छ, छोराले थाहा पायो भने अब त्यो ऊ अर्काको देशमा छ, हो कि होइन? अनि त्यसपछि उसलाई यो कुरा थाहा पायो भने उसलाई कति नराम्रो लाग्ला। त्यही भएर ठिकै छ, म पनि अब छोरा यस्ता कुरा म गर्दैन होइन, अब यो कुरा यहीँ रहोस्, तर तैँले राम्रोसँग पढ, ठिक छ, नपढ म भन्दैन। यसरी केटा चाहिँ एउटै खाटामा राखेर यसरी नबस। अनि हेर अब जे हुने भइहाल्यो, ठिकै छ। अब त राम्रो मनले बस्यो होला, अब देख्दाखेरि झ्वास्स देख्दाखेरि अब एकै ठाउँ अब जोल्टेर बस्दाखेरि त जसले पनि नराम्रो सोच्छ नि। अहिले पो म एक्कासी आएर मैले देखेँ, म नहुँदा त तैँले त जहिले पनि यस्तै गर्छस् होला। अब मलाई शङ्का त त्यो पर्ने भयो नि त बुहारी। हेर हेर बुहारी, त काँचो उमेरको मान्छे होस्, तँ तैँले अलि बुझ्या छैनस् होइन। अब जे भए नि अब त बच्चै जस्तो होस्, अब म यो कुरा बुझ्छु। अब यसरी एउटै खाटमा बसेर यसरी एउटै सिरक ओढेर यसरी बस्न ठिक हुँदैन के। अब त्यसो नगर, ठिक छ म ले पढ होइन, ट्युसन पढ, तर यसरी सँगै बसेर एउटै सिरकभित्र बसेर त्यसो गर्नुहुन्न कि। सँगै बस्दा त लोग्ने मान्छे हो, अब तँ पनि उमेरकी ऊ पनि उमेरको, जे पनि हुनसक्छ नि, त्यस्तो गर्नुहुन्न, त्यस्तो कुरामा जोगिनुपर्छ। हेर मैले तँलाई आफ्नै छोरी सरह मानेछु, हेर भोलि मेरो छोरीहरू पनि त्यस्तो अब अवस्थामा त्यस्तो अवस्थामा हुनसक्छ, तर हेर बुहारी त्यसो गर्नुहुन्न। अनि अब जे भए नि अब छोरालाई चाहिँ अब म यो कुरा सुनाउँदिनँ। अब यस्ता कुरा अब परदेशको मान्छेलाई यो कुरा सुनाएर साध्य हुन्न, अब भोलि त्यो फेरि उतै डिप्रेसनमा जाला, त्यही भएर ठिकै छ, तर आइन्दादेखि एउटै खाटामा बसेर यसरी नगर। बरु तेरो लागि म छुट्टै कुर्सी ल्याइदिन्छु, टेबल ल्याइदिन्छु, छुट्टा छुट्टै बसेर पढ, ज्ञान सिक्ने हो, सिक्नुपर्छ। अब यस्तो नगर होइन, अब पढ पढ्न त तैपनि अब साह्रै यस्तो चाहिँ भएन, मैले पो देखेँ, अब म पो बुझ्छु र होइन। अनि त्यो छरछिमेकीले देखे पनि यसरी त बुझ्दैन, नराम्रै तरिकाले हेर्छन्, नराम्रो सोच्छन्। हेर ल ठिक छ, खानासाना छ कि छैन?
छ।
हेर त आजै झन् उहाँ चक्का जाम भएर उहाँ गाडी बन्द भएछ कि, त्यही भएर फर्केर आउनु पर्यो। ल ल म खाना खान जान्छु, तैँले खाइस् खाना?
खाएँ।
ल ल म खाना खान जान्छु।
ऊ पनि कहाँ गयो भागेर। न म अब उसलाई छोड्न सक्छु, आमालाई त सर भनिदिइहालेँ, अब भोलिबाट उसँग नभेटी बस्न नि सक्दिनँ। अब म के गर्नु होला, कहाँ गयो होला त बिचरा। कुटाइ पनि धेरै खायो, फोन गरौँ के गरौँ, तनाव भयो। ए भगवान्, अब के गर्ने होला त, सब छोडिदिएर जाम कि क्या हो।